यो नेपाली शिर चाली संसारमा लम्किन्छ, जुनकेरीले ज्योति बाली अन्धकारमा चम्कन्छ। यो नेपाली शिर चाली संसारमा लम्किन्छ, जुनकेरीले ज्योति बाली अन्धकारमा चम्किन्छ।
सगुन, तिम्रो त अर्कै कार्यक्रम भएछ, मैले सुने तर केही छैन। अहिलेसम्म मैले यस्तो गुनासो केही हारेको छैन। मेरो ढुकढुकीलाई धड्कनलाई छामेर हेर, मेरो हो भन्थ्यौ, धड्कनले त तिमीलाई तिम्रो नाम दिइरहेको छ। सगुन, यो तिमीले राम्रो गरेनौ, मलाई आफ्नो त भन्थ्यौ। मैले तिमीलाई कति चाहिँ आफ्नो सम्झिनँ, सब कुरा भुलेँ, आफूलाई सम्हाल्न सकिनँ। कुनै ठाउँमा मैले कस्तो भएर हिँड्नु पर्यो होला, तर तिमीले मलाई कहिले पनि त्यो आभास हुन दिएन सगुन। अब त्यो पछाडि होइन, यो चाहिँ मैले ट्राई मात्रै होइन। अङ्कल, ड्याडी, यो मान्छेलाई अब पठाइदिनुहोस्। यसको मलाई एकछिन पनि हेर्नु छैन, एकछिन पनि हेर्नु छैन। के देख्नु परेछ? ठिकै छ, जे हुने भइगयो, म चित्त बुझाउँछु सगुन। तर मेरो मुटुको धड्कनले छामेर हेर, I love you भन्थ्यौ, आफ्नो भन्थ्यौ, मेरो भन्थ्यौ, मुटुले त मेरो त्यही भनिरहेछ। सगुन, किन तिमी कुरो बुझ्दैनौ, किन मलाई बुझ्दैनौ थोरै पनि? सगुन, अङ्कल, यो मान्छेले यहाँ कसले आउनु दियो? यसको अनुहार पनि मलाई हेर्नु छैन, यसमा पठाइदिनुहोस्, यहाँबाट खेदिहाल्नुहोस्।
मलाई साह्रो
यो के गरेको तिमीले, यो के गरेको? मेरो सम्पत्ति भन्ने त्यही थियो, किन फुटायो सगुन? यो के तमासा देखाएको तिमीले? एक्सक्युज मी, तिमीले यहाँ धेरै नाटक देखायौ, ड्याडीले पनि हेरेको छ, अङ्कलले पनि, अनि मैले पनि विचार गरेको छु। एक्सक्युज मी, तर आफ्नो प्रेमिकाको अगाडि यसरी गाली बेइज्जत तमासा भएको कसैलाई पनि मलाई पनि मन पर्दैन, किनभने म उसको हुनेवाला प्रेमी हो, प्रेमी। यसरी राम्रो एक्सक्युज मी गइहाल, तिमीलाई म केही गर्दिनँ। हे सगुन र मेरो बिचमा टगारो कसैले पनि लाग्छ, संसारले पनि कुनै बाधाहरूले पनि हामीलाई अलग गर्न सक्दैन। यहाँ हे excuse me, yeah excuse me, yeah excuse me.